कस्तो पापी आँखा हो तपाईँहरूको, मन पापी कस्तो के? हामीले 5 वर्षमा ढाँट्ने कुरा त हर्क साम्पाङको टिमले त सबै गरिदिँदै गयो त। अब अर्को आउने साल त केमा ढाँटेर हामीले जित्ने, के माग्ने?
भोट के माग्ने,
एजेन्डा त सबै उसले बनाइदिइसक्यो।
सकिदिइसक्यो,
पानी ल्याउला भन्ने एजेन्डा थियो, त्यो पनि ल्याइदिइसकेको।
ल्याइदियो,
अब यस्तो बाटोघाटो देखाएर ढाँटेर चाहिँ भोट मागेर जितौँला र ठाउँमा बसौँला भन्ने थियो, त्यो पनि गरिदिन थाल्यो।
बनाइदिइहाल्यो।
भनेपछि त अब कहीँ खोलाले बगाउँछ गएर तारजाली हालिदिइहाल्छ है, कहीँ मान्छेको समस्या हुन्छ उस्तै घरै नभएकोलाई घर पनि बनाइदिइहाल्छ श्रमदानबाटै।
हो हो
भनेपछि त हाम्रो त ढाँट्ने एजेन्डै सकियो त। ढाँट्ने एजेन्डा सकिएपछि त हामी ठाउँमा कसरी पुग्ने त भनेर उहाँहरूको मनमा चाहिँ ढ्याङ्ग्रो बजेछ अहिले चाहिँ।
ओहो, निकै ठुलो ढ्याङ्ग्रो रहेछ त्यसो भए।
ढ्याङ्ग्रो बजेर उहाँहरू लग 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 भएर यत्रो आँखाले देखिरहेछ, काम भइरहेको छ त। यहाँ जब 1 करोड 50 लाखको यहाँ यति बनेको चाहिँ त्यति लाग्छ भन्ने कुरामा ठेकापट्टाबाट चाहिँ 1 करोड 50 लाख लाग्ने कुरामा 50 लाखमा काम हुँदैछ।
ठेकापट्टाबाट।
1 करोड त सिधै बचिरहेको छ नि त। यस्तै अरू कुरामा पनि धेरै बचिरहेको छ।